Olá a todos, sejam muito bem-vindos no meu canal Fora Nepalês. Eu sou a Sabina com mais um vídeo para esta semana. Aqui nós estamos a aprender língua portuguesa. आजको विषय रहेको छ कुखुरा। हजुर, कुखुरा। हामी धेरैलाई थाहा हुन सक्छ, कुखुरालाई पोर्चुगिजमा हामी फ्राङ्गो भन्दछौँ अथवा गालिन्या भन्दछौँ। त्यसैले सुरुमा त हामी फ्राङ्गो र गालिन्याको बिचमा के फरक छ भनेर पढ्नेछौँ भने त्यस पछाडि फ्राङ्गो अथवा गालिन्याको मासुको हरेक पार्ट, डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरूलाई के के भन्छौँ भनेर पनि पढ्नेछौँ। अब साथीहरूलाई लाग्न सक्छ त्यहाँ कति इम्पोर्टेन्ट विषयहरू रहेको छ पोर्चुगिज भाषामा, अब तिमी कुखुरा पढाउन थाल्यौ भनेर। तर कुखुरा पनि एउटा इम्पोर्टेन्ट रहेको छ, किन भन्दा हाम्रो दैनिकी जस्तोमा हैन खानामा पर्दछ। हजुर यदि रेस्टुरेन्टहरूमा काम गर्नुहुन्छ भने पनि त्यसमा पनि खाना बनाउने सेफदेखि लिएर सर्भ गर्नेहरूलाई पनि थाहा हुनु पर्यो फरक फरक पार्टहरू है। आफूले किन्नु जाँदाखेरि पनि थाहा हुनु पर्यो फरक फरक पार्टहरूलाई कसरी भन्छ भनेर। त्यसैले सुरु गरौँ आजको विषय कुखुरा। फ्राङ्गो र गालिन्या भनेको दुवै कुखुरा हो नेपालीमा। त्यसो भए किन एउटालाई फ्राङ्गो भन्ने अर्कोलाई गालिन्या भन्ने भन्दाखेरि हामीले नेपालीमा जस्तो विकासी कुखुरा भन्छौँ नि, नर्मल कुखुरा हो, त्यसलाई फ्राङ्गो भन्छौँ हामी पोर्चुगिजमा भने, लोकल कुखुरा भन्छौँ नि हामी, हो त्यसलाई गालिन्या भनेर भन्दछौँ है। अनि गालिन्या भनेको चाहिँ अब यो कुखुरा भनेको एउटा बर्डको स्पेसिस त हो नि होइन, गालुस भन्ने स्पेसीबाट आउँछ गालिन्या, त्यसैले गालिन्या अथवा भाले रहेछ भने गालुस भनेर भन्दछौँ। अनि नर्मल कुखुरालाई चाहिँ फ्राङ्गो भनेर भन्दछौँ विकासी। र नर्मली फ्राङ्गो भनेको चाहिँ यङ चिकन हो। फ्राङ्गो कुखुराको नर्मल एज भनेको 8 हप्ता हाराहारीको हुन्छ भनेदेखिबाट गालिन्याहरू भनेको चाहिँ धेरै समयसम्म राख्ने गर्दछौँ। र गालिन्या भनेको उनीहरूले अन्डा उत्पादनको लागि राख्ने पाल्ने भयो भनेदेखि कुखुरा भनेको मासु बेच्नको लागि उत्पादन गर्दछन्। यो त रहेको थियो मोटामोटी गालिन्या र कुखुरा बीचको फरक। अब जानौँ कुखुराको हरेक पार्टहरूलाई हामीले जुन मासुको रूपमा किन्दछौँ त्यसलाई हामी के भन्दछौँ। अब सुपरमार्केटमा जाँदा देख्नुहुन्छ ठुलो फ्राङ्गो पुरै राखेको हुन्छ होइन, रेडी गरेर। त्यस्तो कतिजनाले चाहिँ त्यो इन्ताइरो त्यो बुट्ला सुट्ला फालेर बेच्नलाई राखेको ठुलो भित्रको त्यो सबै फोहोर निकालेर राखेको नै ल्याएर घरमा काटकुट गरेर खानुहुन्छ होइन। हो त्यसरी किन्नु पर्दा त्यो पुरै कुखुरालाई चाहिँ फ्राङ्गो इन्ताइरो, फ्राङ्गो इन्ताइरो भन्छौँ होइन, पुरै कुखुरा भन्न खोजेको हो त्यो भनेको चाहिँ। अब त्यसको हरेक पार्टहरू हेरौँ। अब कुखुराको चाहिँ छाती किन्न खोज्नु भएको छ भने अलिकति कस्तो राम्रो सुनिएन है कुखुराको छाती भन्दाखेरि त, तर हजुरले बुझ्नुभयो नि होइन, चिकन ब्रेस्ट होइन, छातीको पार्ट किन्न खोज्नुभयो भनेदेखि त्यसलाई peito de frango भन्दछौँ, peito de frango। अनि त्यस पछाडि रहेको छ थाई भाग हुन्छ नि, थाई, त्यो माथिको मासुसँगै थाई किन्न खोज्नुभयो भने त्यसलाई भन्छौँ coxa de frango, coxa de frango, इङ्ग्लिसमा थाई, चिकन थाई, र हामी नेपालीमा साप्राको मासु भन्दछौँ होइन। अनि त्यस पछाडि रहेको छ खुट्टाको भाग, खुट्टाको भागलाई perna de frango, chicken drum sticks पनि भन्दछौँ होइन इङ्ग्लिसमा। त्यस पछाडि रहेको छ chicken wings, asas de frango, asas de frango। मलाई नेपालीमा चिकन विङ्सलाई नै के भन्छ भनेर त चिकनको पखेटा होइन, कुखुराको पखेटा भनौँ न होइन, तर हामीले त्यस्तो नेपालमा कुखुराको मासु पकाएर खाने भएको भएर त्यस्तो छुट्टै पखेटा छुट्टै खाने, कुखुराको पखेटा खाने भन्दैनौँ नि त हामी होइन। त्यसैले अलिकति अनौठो लाग्छ मलाई त्यो भन्दाखेरि चाहिँ। जस्तो युकेमा चिकन विङ्स भनेर खान्छौँ भने पोर्चुगलमा हामी त्यसलाई चाहिँ asas de frango, asas de frango भन्दछौँ। र यही पार्टहरू यदि गालिनाको रहेछ भने हजुरले फ्राङ्गोको सट्टामा गालिना लगाउन सक्नुहुन्छ, जस्तै peito de galinha, coxa de galinha, perna de galinha, asas de galinha। र अर्को एउटा रहेको छ, मलाई भर्खर याद आयो है, मलाई एकदमै मनपर्छ त्यो कुखुराको पाङ्रा भन्छौँ नि हामी होइन।
कुखुराको पाङ्ग्रालाई हामी पोर्चुगिजमा मोएलस भन्दछौँ, मोएलस। कुखुराको पाङ्ग्रा चाहिँ हामी अलि सादेको तरिकाले खान्छौँ होइन, मलाई एकदम मिठो लाग्थ्यो त्यस्तो तरिकाले। अनि मलाई पोर्चुगिज तरिकाले म बनाएको चाहिँ अलि मन पर्दैन थियो सुरु सुरुमा है, तर खान थालेपछि त्यो उनीहरूले चाहिँ सस बनाएर राख्छन् कि होइन, अलि झोलिलो झोलिलो टाइपको हुन्छ ब्रेड चोबेर खानुको लागि। तर एकचोटि खाइसकेपछि चाहिँ फेरि यस्तो मिठो लाग्छ होइन त्यो। अनि त्यसरी बनाउँछन् उनीहरूले मोएलस होइन, सस बनाएर। अनि हामीहरूले जस्तो भुटेर र नुन खुर्सानी राखेर त्यसरी बनाउँदैनन् है, तर मलाई दुवै तरिकाले मनपर्छ। अब कसरी बनाउँछन् मोएलस भनेर भन्दाखेरि मलाई फेरि चिकनको कुरा गरिरहेको छौँ होइन, अनि कतिलाई चाहिँ कार्न de frango अथवा कार्न de galinha भनेको थाहा होला, तर फेरि त्यसलाई पकाइसकेपछि कसरी भन्ने, कुनैलाई चाहिँ फेरि फ्राङ्गो कुजिदो भन्न सक्छौँ अथवा फ्राङ्गो असादो भनेर भन्न सक्छौँ। फेरि त्यसमा फरक रहन्छ होइन, पार्टहरू त्यही भए पनि फेरि पकाउने तरिकाले गर्दा कसलाई के भन्ने भनेर थाहा नहुन सक्छ होइन। त्यसैले यसको बारेमा पनि अलिकति हेरिहालौँ। यदि हजुरले चिकन आगोमा बनाउनु भएको छ, आगो भन्नाले माथि फुगाउँ, आगोमा बनाउनु भएको स्टोभ होइन, त्यसमा बनाउनु भएको छ, पकाउनु भएको छ, पकाएर बनाउनु भएको छ भने त्यसलाई हामी फ्राङ्गो कुजिदो, कार्न कुजिदो होइन, कार्न de frango cozido भन्दा हुन्छ भनेदेखि हजुरले ग्रिल गरेर बनाउनु भएको छ भने त्यसलाई फेरि फ्राङ्गो असादो, फ्राङ्गो असादो भनेर भन्दछौँ। आजको लागि कुखुरा गालिना यति नै रहेको छ। म अर्को भिडियो लिएर चाँडै नै आउँदैछु, त्यतिखेरसम्म कुखुराको मासु खाँदै गर्नुहोला होइन। भेजिटेरियनहरूको लागि सरी, आजको टपिक अलिकति भेजिटेरियन रहेको छैन, त्यसैले गर्दाखेरि म अर्को भिडियो लिएर भेजिटेरियनहरूको लागि पनि सबैलाई हुने गरी अर्को भिडियो लिएर चाँडै नै आउनेछु। त्यतिखेरसम्मको लागि आफ्नो ध्यान राख्नुहोला। नमस्ते।
कृपया यो भिडियो हेरिसकेपछि लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला।